ओम शान्ति। आज 2081 असार 10 गते सोमबार, तदनुसार 24 जुन 2024 मातेश्वरीजीको अव्यक्त महावाक्य 1965 मुख्य पोइन्टमा छ, पवित्रता रूपी गुणलाई धारण गरेर, पवित्रता रूपी गुणलाई धारण गरेर डाइरेक्टरको डाइरेक्सनमा चलिरह्यौ भने, डाइरेक्टरको डाइरेक्सनमा चलिरह्यौ भने दैवी किङडममा आउनेछौ, दैवी किङडममा आउनेछौ। आज विशेष जगदम्बा माको हैन यो मधुर महावाक्य छ र त्यसपछि फेरि शिवबाबाले मम्माको लागि उच्चारित महावाक्य छ। त मम्मा भन्नुहुन्छ, पवित्रता रूपी गुणलाई धारण गरेर डाइरेक्टरको डाइरेक्सनमा चलिरह्यौ भने तिमी दैवी राजधानीमा आउन सक्नेछौ। ओम शान्ति। यस दुनियाँलाई नाटक पनि भनिन्छ, ड्रामा भन, नाटक भन, खेल भन, कुरा एउटै हो। जुन नाटक हुन्छ त्यो एउटै कथा हुन्छ, त्यसको बीचमा धेरै उपकथा देखाउँदछन्, तर स्टोरी एउटै हुन्छ। यसै प्रकारले यो बेहद विश्व ड्रामा छ, यसलाई नाटक पनि भनिन्छ, जसमा हामी सबै एक्टरहरू हौँ। अहिले हामी एक्टरहरू हौँ, त्यसैले एक्टरहरूलाई नाटकको बारेमा पुरा जानकारी हुनुपर्छ। कुन स्टोरीमा यो सुरु हुन्छ, हाम्रो यो पार्ट कहाँबाट सुरु भयो र कहाँसम्म पुरा हुन्छ। हामी यस संसार बेहद नाटकको पात्र हौँ। त पात्र हौँ भने यो संसार नाटक कहिले सुरु भयो, कसरी सुरु भयो हैन, त्यसमा म आत्माको अभिनय के छ, यो सबै हामीलाई स्पष्ट समझ हुनु पर्छ। फेरि त्यसमा समय प्रति समय कुन कुन एक्टरहरूको कसरी कसरी पार्ट हुन्छ र त्यसको डाइरेक्टर रचयिता को हुनुहुन्छ र यस नाटकमा हिरो हिरोइन पार्ट कसको छ, यी सबै कुराको ज्ञान हुनुपर्छ हैन। यो संसार बेहद नाटकको डाइरेक्टर अर्थात् रचयिता को हुनुहुन्छ र यस नाटकमा हिरो हिरोइनको पार्ट कसको छ, यी सबै कुराको समझ हामीलाई स्पष्ट हुनुपर्छ। केवल नाटक भन्नाले त काम चल्दैन। नाटक हो, त्यसैले नाटकका हामी एक्टरहरू पनि हौँ। यदि कुनै ड्रामाको एक्टर हो र हामीले उसँग सोधौँ यसको स्टोरी के छ, यो कहाँबाट सुरु हुन्छ, कहाँ पुरा हुन्छ, यदि उसले भन्दछ मलाई थाहा छैन, यसलाई के भनिन्छ? अब कुनै फिल्ममा खेल्ने एक्टर छ, उसलाई सोधियो यो फिल्म कहिलेबाट सुरु भयो, कसरी सुरु भयो, हैन, को को एक्टरहरू छन् भनेर सोद्धा उसले भन्यो कि मलाई थाहा छैन भन्यो भने त्यस्तो व्यक्तिलाई एक्टर भन्न सकिन्छ त? सकिँदैन। त्यस्तै यहाँ मम्मा सम्झाउनुहुन्छ, यो संसार बेहद नाटकको हामी हैन पार्टधारी हौँ, एक्टर हौँ, त यस संसार नाटकको विषयमा पनि स्पष्ट ज्ञान हुनु पर्छ। नाटकको सुरु हुन्छ भने त्यसको अन्त्य पनि अवश्य हुन्छ। यस्तो होइन सुरु भएको छ त्यसैले चलि नै रहन्छ। यी सबै कुरालाई बुझ्नु छ। यस बेहदको नाटकको जो रचयिता हुनुहुन्छ उहाँलाई थाहा छ कसरी यस नाटकको सुरुवात भयो, यसमा मुख्य मुख्य एक्टरहरू को हुन् र सबै एक्टरहरूमा हिरो र हिरोइनको पार्ट कसको छ, यो सबै कुरा बाबुले सम्झाइरहनु भएको छ। यो सबै ज्ञान जो दिनौँ क्लासमा आउँदछन् र सुन्दछन् उनीहरूले बुझ्दछन्। ज्ञान जो दिनौँ आउँदछ क्लासमा, सुन्दछ, उसैले बुझ्दछ, हैन। अब कहिले आउँदछ कहिले आउँदैन, केही सुन्यो केही सुनेन, उसले त सबै बुझ्न सकेन नि। उनीहरूलाई थाहा छ यसको प्रथम डाइरेक्टर र रचयिता को हुनुहुन्छ। रचयिता भनिन्छ सुप्रिम सोललाई, तर उहाँ पनि एक्टर हुनुहुन्छ। उहाँको एक्टिङ कुन चाहिँ हो? डाइरेक्टरको। उहाँ एकैपटक आएर एक्टर बन्नुहुन्छ। अहिले डाइरेक्टर बनेर एक्ट गरिरहनु भएको छ। उहाँले भन्नुहुन्छ यस नाटकको सुरुवात मैले गर्छु। कसरी? जुन प्युरिफाइड सतयुगी दुनियाँ हो त्यसलाई नयाँ दुनियाँ भनिन्छ। त्यो नयाँ विश्व मैले क्रिएट गर्छु। अब शिव बाबा भन्नुभयो हैन, यो संसार नाटकको डाइरेक्टर भन्नुहुन्छ कि पावन सतयुगी दुनियाँ जो मैले स्थापना गर्दछु अनि नयाँ संसार भनिन्छ, हैन। सतयुगलाई नयाँ दुनियाँ भनिन्छ। त्यो नयाँ विश्व मैले रचना गर्छु। अहिले तिमीलाई सबै जति पनि पवित्रतालाई धारण गरेर डाइरेक्टरको डाइरेक्सनमा चलिरहेका छौ, तिमी सबै एक्टरहरू अहिले प्युरिफाइड बनिरहेका छौ। फेरि यिनै एक्टरहरूद्वारा अनेक जन्मको चक्र चल्नु छ। यो पुरुषोत्तम सङ्गम युगमा डाइरेक्टर हैन या रचयिता शिव बाबाले हामीलाई पवित्रताको मर्यादा दिनुभयो, हैन, पवित्रताको नियम दिनुभयो। अब जो यो श्रीमतमा चल्दछ ऊ आत्मा नै शक्तिशाली शुद्ध बन्दछ र उसको द्वारा नै फेरि हैन जो जो आत्मा शुद्ध बन्यो, पवित्र बन्यो, शक्तिशाली बन्यो, उनीहरूको द्वारा नै फेरि नयाँ संसार चल्दछ। यो कुरा बाबुले नै सम्झाउनुहुन्छ। अहिले पवित्र भएका मनुष्यहरू अरू जन्ममा दैवी किङडममा जान्छन्। त्यो किङडम दुई युग सूर्यवंशी चन्द्रवंशी रूपमा चल्दछ। फेरि ती सूर्यवंशी चन्द्रवंशी एक्टरहरूको पाठ जब पुरा हुन्छ अनि फेरि थोरै तल गिर्दछन्। मम्मा स्पष्ट गरेर सम्झाउँदै हुनुहुन्छ, सूर्यवंशी चन्द्रवंशी एक्टरहरू जब बिस्तारै बिस्तारै तल गिर्दछन्, वाम मार्गमा आउँदछन् अनि अन्य धर्महरूको पनि सुरुवात हुन्छ। फेरि अरू धर्महरूको पालो आउँछ, इब्राहिम, बुद्ध, फेरि क्रिस्चियन, यी सबै धर्म स्थापकले नम्बरवार आएर आफ्नो धर्म स्थापना गर्छन्। यसरी हेर, नाटकको स्टोरी कहाँबाट सुरु भयो, कहाँ पुरा हुन्छ, हैन? यो संसार नाटक कहिलेबाट सुरु भयो, कसरी सुरु भयो, सुरुमा को थियो र पुरा हुने समयमा फेरि को हुन्छ, यसको आदि मध्य अन्त्यको रहस्यलाई बुझ। त्यसमा फेरि म आत्माको कुन पार्ट छ, यो संसार नाटकको भित्र म आत्माको कस्तो खालको खेल छ, यसलाई पनि बुझ। त्यसको बीचमा यी अरू अरू उपकथा कसरी चल्दछन्, यो सबै वृत्तान्त बाबा बसेर सम्झाउनुहुन्छ। अहिले यो नाटक पुरा हुनु छ। त्यो नाटक त 3 घन्टामा पुरा हुन्छ, यसलाई 5000 वर्ष लाग्छ। मानिसले बनाएको नाटक 3 घन्टाको हुन्छ, तर संसार ओरिजिनल नाटक 5000 वर्षको हुन्छ। 5000 वर्षमा पुरा भयो, फेरि दोहोरियो, फेरि पुरा भयो, फेरि दोहोरियो, हैन? बाँकी त्यसको लागि थोरै वर्ष बाँकी छ, बस अब त्यसको तयारी भइरहेको छ। अब यो नाटक पुरा भएर फेरि दोहोरिन्छ। यो सारा वृत्तान्त बुद्धिमा हुनुपर्छ, यसैलाई ज्ञान भनिन्छ। अहिले हेर, बाबा आएर नयाँ भारत खण्ड, नयाँ दुनियाँ बनाइरहनु भएको छ, हैन? श्री बाबा आउनुभएको छ, नयाँ संसार बनाइरहनु भएको छ। भारतवर्ष नयाँ हुँदा दुनियाँ यति ठुलो थिएन। जब सतयुग थियो त थोरै जनसङ्ख्या थियो, हैन? थोरै ठाउँमा नै देवी देवताहरूको बसोबास थियो, यति ठुलो संसार थिएन। आज भारतवर्ष पुरानो भएकोले दुनियाँ पनि पुरानो छ। बाबा आएर भारतवर्ष जुन अविनाशी खण्ड हो, आफ्नै प्राचीन स्थान हो, अहिले खण्ड भनिन्छ, किनकि अरू खण्डहरूमा यो पनि एक टुक्रा जस्तै भएको छ, हैन? जुन देश एउटा मात्र थियो, तर आज धेरै देशहरू भएको हुनाले के भयो त? भारत पनि एउटा खण्ड भयो, एउटा टुक्रा जस्तै भयो। पहिला त एउटै मात्रै देश थियो, हैन, सबै आफ्नै अधिकारको भित्र थियो। तर अहिले कलियुगको अन्तमा आइपुग्दाखेरि टुक्रा टुक्रा भयो, विभाजन धेरै भयो। तर वास्तवमा सारा विश्व, सारा पृथ्वीमा एक भारत खण्डको राज्य थियो, जसलाई भनिन्थ्यो प्राचीन भारतवर्ष। त्यस समयको भारतवर्षको गायन भएको छ सुनको चिडिया। अब सतयुगमा जुन अवस्था थियो त्यसलाई भनिन्थ्यो सुनको चिडिया। आज कलियुगमा जुन अवस्था छ यसलाई भनिन्छ रौरव नर्क, हैन त? एउटै स्थान तर समय अनुसार कति परिवर्तन। त ममा स्पष्ट गरेर सम्झाउँदै हुनुहुन्छ कि पहिला जुन स्थान सुनको चिडिया थियो त्यो आज के भएको छ? सारा पृथ्वीमा केवल भारत खण्डको नै कन्ट्रोल थियो, एक राज्य थियो, एक धर्म थियो। त्यति बेला पुरा सुख थियो। अहिले कहाँ छ र? अहिले त के छ? दुःख, शान्ति, चिन्ता, हैन, भय, तनाव, हेर्नु कति धेरै चिज छ। त्यसैले बाबा भन्नुहुन्छ यसको विनाश गरेर फेरि एक राज्य, एक धर्म र उही प्राचीन नयाँ भारतवर्ष, नयाँ दुनियाँ बनाउँछु। बुझ्यौ? त्यस दुनियाँमा कुनै दुःख हुँदैन, कुनै रोग हुँदैन, कहिले कसैको अकालमा मृत्यु हुँदैन। आज त मृत्युको कति डर लागिरहन्छ मानिसलाई, हैन, अचानक कहाँ गएर मृत्यु हुने हो। अब बिमारीको, रोगको कति चिन्ता छ, हैन, रोग लाग्नेलाई पनि चिन्ता छ, रोग नलागेकोलाई पनि रोग लाग्छ कि भनेर कति धेरै सावधानी अपनाउनु पर्छ। अब सतयुगमा त रोग पनि हुँदैन, शोक पनि हुँदैन, अकाले मृत्यु पनि हुँदैन, कुनै पनि प्रकारका दुःख हुँदैनन्। यस्तो जीवन पाउनको लागि पुरुषार्थ गर। आज तिम्रो शरीर रोगी छ, भोलि निरोगी शरीर लिनको लागि पुरुषार्थ गर। आज कलियुगी समयमा तिम्रो जीवनमा दुःख छ, अब सुखी जीवन प्राप्त गर्नको लागि पुरुषार्थ गर। किनकि कर्मको फल अनुसार नै हामीलाई दुःख सुख मिल्ने हो। अब पुण्य कर्म गर जसको फलस्वरूप सुखको दिन र सुखको जीवनहरू मिलोस्। फोकटमा कहाँ मिल्दछ र? केही त मेहनत गर्नुपर्छ। अब यत्तिकै त मिल्दैन, हैन, बिना मेहनत त केही पनि मिल्दैन। कर्म गरे बिना त फल हुँदैन, हैन। बिउ नरोपिकन वृक्ष उम्रने, हुर्कने, फुल्ने, फल्ने गर्छ र? गर्दैन। बिउ त रोप्नु नै पर्छ, त्यसलाई धेरै मलजल गरेर ध्यान दिनुपर्छ, अनि बल्ल त त्यो वृक्ष विशाल हुन्छ अनि फल लाग्छ, हैन। त्यस्तै हामीले कर्म नै गर्दैनौँ भने भाग्य कसरी बन्छ त? अब भाग्य बन्ने खालको कर्म गर, हैन, केही त मेहनत गर्नुपर्छ। बीज रोपेपछि पाइन्छ, नरोपी कसरी पाइन्छ? यो कर्म क्षेत्र हो। यस खेतमा कर्मद्वारा रोप्नु छ। यो विशाल संसार कर्म क्षेत्र हो। यसमा तिमीले कर्म गरेर बिउ रोप, जस्तो कर्म गर्नेछौ त्यस्तै रिजल्ट निस्कनेछ, फल मिल्नेछ। जुन कर्म तिमीले रोप्छौ त्यसको फल पाउँछौ। बाबाले कर्मको बीज रोप्न सिकाइरहनु भएको छ। जस्तै खेती गर्न सिकाउँछन् नि, कसरी बीज खसाल्ने, कसरी त्यसलाई सम्हाल गर्ने, त्यसको पनि ट्रेनिङ दिइन्छ। त्यस्तै बाबा आएर हामीलाई कर्मको खेतको लागि कर्मलाई कसरी रोप्ने त्यसको ट्रेनिङ दिइरहनु भएको छ, हैन। अब विद्यालयमा कृषि विषयमा पढाइन्छ नि, कुन सिजनमा कुन बिउ रोप्ने, कसरी गोडमेल गर्ने, हैन, कसरी त्यसको हेरविचार गर्ने। त्यस्तै बाबा भन्नुहुन्छ सङ्गम युगमा, हैन, तिमी आत्माहरूलाई कुन कर्म कसरी गर्ने, हैन, अब त्यो कर्म गरिसकेपछि फेरि निरन्तरता कसरी दिने, अन्तसम्म त्यो कर्मको फल ननिस्किन्जेलसम्म हामी धैर्य कसरी रहने, यो सबै बाबा सिकाउनुहुन्छ। त्यसको ट्रेनिङ दिइरहनु भएको छ। आफ्नो कर्मलाई उच्च बनाऊ, राम्रो बीज रोपौँ अनि फल राम्रो मिल्छ। कर्मको बिउ सङ्कल्प हो, विचार हो। सबसे पहिला त हाम्रो विचार शक्तिशाली हुनु पर्यो, सकारात्मक हुनुपर्छ, हैन, बिउ राम्रो रोप अनि पो फल राम्रो फल्छ हैन। कर्म राम्रो भयो भने फेरि जुन रोपिन्छ त्यसको फल राम्रो मिल्छ। यदि कर्मरूपी बिउ बीजमा ताकत छैन, कर्म नराम्रो रोप्यौ भने के फल मिल्नेछ? यसबाट जे खाइरहेका हुन्छौ त्यो रोइरहेका हुन्छौ, जे खान्छौ त्यसमा नै रोइरहेका हुन्छौ, दुःख र अशान्ति हुन्छ। कर्म अनुसारको रिजल्ट फल हो। नराम्रो कर्म गर्छौ त दुःख मिल्यो अनि दुखी भएर रोइरहन्छौ हैन। हे भगवान, मैले यस्तो के कर्म गरेँ जो आज मलाई यस्तो भयो भन्दै फेरि हाय हाय गरिरहन्छौ। केही न केही रोग आदि तलमाथि भइ नै रहन्छ। शरीरमा फेरि थरी थरीको बिमारी पनि लागिरहन्छ। केही न केही अवस्था नमिल्ने, व्यवस्था नमिल्ने, विचार नमिल्ने तलमाथि भइरहन्छ हैन। भित्रबाट हिम्मतै नआउने, भित्रबाट खुसी नहुने हैन। अब जीवन त अलग अलग प्रकारका छन् नि। सबै कुराले मनुष्यलाई दुखी बनाउँदछ नि। त्यसैले बाबा भन्नुहुन्छ, अहिले तिम्रो कर्मलाई मैले उच्च क्वालिटीको बनाउँछु। जस्तो बीज त्यस्तै क्वालिटीको हुन्छ। त्यस क्वालिटीलाई रोपियो भने त्यसको फल राम्रो निस्किन्छ। यदि बीज राम्रो क्वालिटीको भएन भने फेरि क्वालिटीको फल निस्किँदैन। बिउ नै कमजोर छ हैन। अब जुन बिउको दाना हामीले रोप्दछौँ त्यो नै बिग्रिएको छ भने फल कस्तो होला त? त मम्मा सम्झाउनुहुन्छ हैन, हामीलाई भगवानले शिव बाबाले एकदम उच्च क्वालिटीको कर्म गर्न सिकाउँदै हुनुहुन्छ। अब त्यो उच्च क्वालिटीको कर्म गर्यौ भने फल पनि त्यसै अनुसार मिल्दछ। त्यसैले हाम्रो कर्मको पनि राम्रो क्वालिटी चाहिन्छ नि। अहिले बाबाले हाम्रो कर्मरूपी बीजलाई राम्रो क्वालिटीको बनाउनुहुन्छ। यदि त्यो श्रेष्ठ क्वालिटीको बीज रोपियो भने श्रेष्ठ फल मिल्नेछ। त्यसैले आफ्नो कर्मको जुन बीज छ त्यो राम्रो बनाऊ। आफ्नो कर्मको बिउ जुन यो कर्म क्षेत्रमा रोप्दैछौ त्यो कर्म नै राम्रो बनाऊ, बिउ नै ठिक राख। फेरि राम्रो रोप्न सिक, बिउ पनि राम्रो, तरिका पनि राम्रो हुनु पर्यो हैन। खेती गर्ने तरिका अनुसार उत्पादन हुन्छ नि, त्यस्तै हैन। मम्मा सम्झाउनुहुन्छ कि तिम्रो कर्म पनि राम्रो हुनु पर्यो, तरिका पनि राम्रो हुनु पर्यो। यो सबै चिजलाई बुझेर अब आफ्नो पुरुषार्थ गर। सबै कुरा बुझेर जानेर पुरुषार्थ गर। अच्छा, अब 2 मिनट साइलेन्स हैन, तुरुन्त साइलेन्समा बसाउनु भयो। साइलेन्सको मतलब I am soul, एकदमै आत्मस्मृतिमा बस। म ज्योति स्वरूप आत्मा हुँ, शान्ति हुन सुरु भयो हैन। आत्मामा केन्द्रित रहौ। पहिला साइलेन्समा र पछाडि आवाजमा आइन्छ। अहिले बाबा भन्नुहुन्छ फेरि जानु छ शान्तिको संसारमा, त्यसैले साइलेन्स। शान्ति आफ्नो स्वधर्म हो। त्यस साइलेन्समा जानको लागि भन्नुहुन्छ यस देहको र देहसहित देहको सम्बन्धहरूको अब अट्याचमेन्ट छोडा। यो शरीर अनि शरीरको सम्बन्धको जो अट्याचमेन्ट छ, लगाव छ हैन, त्यसलाई छोडा। त्यसबाट हैन न्यारा हौ, सन अफ सुप्रिम सोल। अब मलाई याद गरेर मेरो धाममा आऊ। म आत्मा निराकार शिव बाबाको बच्चा हुँ, सन्तान हुँ हैन। म आत्मा अब परमधाम फर्किनु छ। यसरी मनलाई शान्त बनाएर शिव बाबाको याद गर। अब घर जाने कुरामा ध्यान देऊ। पुरा ध्यान कहाँ केन्द्रित होस्? घर फर्कनेमा। अहिले आउने ख्याल नगर, अन्तमति सोगति। अब केहीमा पनि अट्याचमेन्ट नहोस्। अब त शरीरको पनि अट्याचमेन्ट छोडिदेऊ, बुझ्यौ? यस्तो आफ्नो धारणा बनाउनु छ। हामीले पुरा अनासक्त भावमा सम्पूर्ण लोभलाई, मोहलाई, आसक्त भावहरूलाई छोडेर स्वतन्त्र बन्नु छ। स्वतन्त्र आत्मा उड्दै उड्दै भगवानको ठाउँमा जान पनि सक्छ, वहीँ अडिरहन पनि सक्छ। अब बाँधिएको मन बाबालाई याद त गर्न सक्छ, तर बाबाको पास अडिरहन सक्दैन। तुरुन्त धरतीमा आयो, देह अभिमानमा आयो, फेरि सम्बन्धप्रतिको लगावमा आयो, हैन, धन सम्पत्तिको आसक्त भावमा आयो, अनि यहीँ बाँधियो। त मम्मा के सम्झाउनुहुन्छ? तिमीले ध्यान देऊ, अब आफूलाई पूर्ण रूपबाट स्वतन्त्र बनाउनेको, घर फर्कनेको। अच्छा, अब साइलेन्स, फेरि बीच बीचमा साइलेन्सको अभ्यास गराउँदै गराउँदै सम्झाउनु भयो। चल्दा फिर्दा पनि साइलेन्स, हिँड्दा डुल्दा पनि आत्मस्मृतिमा रहु शान्त, हैन। बोल्दा पनि साइलेन्स। बोल्दा साइलेन्स कसरी हुन्छ त? चल्दा फिर्दा त ल हामी शान्त रहेर हिँडडुल गर्न सक्यौँ, बोल्दा पनि शान्ति। बोल्दा शान्तिको अर्थ हुन्छ भित्री रूपमा आत्मस्मृति, बाहिरी रूपमा आवश्यक शब्दहरू मात्र। बोल्दा पनि शान्ति। बोल्दा कसरी साइलेन्स हुन्छ थाहा छ? बोल्ने समयमा हाम्रो बुद्धियोग आफ्नो त्यस I am soul, first pure soul, हैन, यसमा मन एकाग्र रहोस्। म ज्योति स्वरूप आत्मा हुँ, सम्झेर बोला, बोल्दा पनि शान्ति भयो। म पवित्र आत्मा हुँ, यो स्मृतिमा बोला, हैन, पवित्रताको प्रकम्पन फैलिने भयो, शब्दमा पनि शक्ति हुने भयो। अथवा साइलेन्ट सोल, यो याद राख्नु। बोल्ने समयमा हामीलाई यो ज्ञान हुनुपर्छ, I am soul, म आत्मा हुँ। यो जति बेला पनि तिमीलाई याद हुनुपर्छ, बोल्दा पनि याद हुनुपर्छ, हिँड्दा डुल्दा पनि तिमीलाई याद हुनुपर्छ कि म एक चेतना हुँ, म एक आत्मा हुँ, म एक शक्तिपुञ्ज हुँ। यस अङ्गद्वारा बोल्दैछु, आफ्नो यो प्र्याक्टिस हुनुपर्छ। मानौ म यसको आधार लिएर बोलिरहेको छु, अहिले आँखाको आधार लिएर हेर्छु, जे को आवश्यकता हुन्छ त्यसको आधार लिएर काम गर। यस्तो आधार लिएर काम गरेमा धेरै खुसी हुन्छ। आँखाको आधारले हेर, मुखको आधारले बोल, कानको माध्यमबाट सुन, तर सुन्नेवाला, हेर्नेवाला, बोल्नेवाला, कर्म गर्नेवाला म आत्मा हुँ, यो कति पनि नबिर्सिया, यो अभ्यास गर, हैन। फेरि कुनै नराम्रो काम पनि हुँदैन अनि हामीबाट पाप कर्म हुन सक्दैन। आत्मस्मृतिमा गरिएका सबै कर्म पुण्य हुन्छन्। शरीरको यादमा, देह अभिमानमा गरेका सबै कर्महरूलाई पापमा गनिन्छ। यो धेरै गहिरो रहस्य हो जो भगवानले बुझाउनुहुन्छ। बाँकी मानिसहरूले त यसको अर्थ पनि बुझ्दैन, हैन। हामीले के पाप गरेछौँ र भनिरहन्छन्। श्री बाबा भन्नुहुन्छ शरीरको अभिमानमा पाँच विकारको आधारमा तिमीले कर्म गर्यौ, ती सबै कर्म के हुन् त? पाप कर्म हुन्, हैन। यस्ता बाप दादा र माका मिठे मिठे अति प्यारा सदा साइलेन्सको अनुभूति गर्ने बच्चाहरूप्रति याद प्यार एवं गुड मर्निङ। रुहानी बच्चाहरूको रुहानी बाबुलाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अच्छा, सन्देशीको तनद्वारा अलमाइटी पिताद्वारा उच्चारित महावाक्य मातेश्वरी जी प्रति शिव बाबाले हैन, मम्मा जगदम्बाको प्रति हैन उच्चारित महावाक्य। पहिलो पोइन्टमा, हे शिरोमणि राधे बेटी, शिव बाबाले यसरी सम्बोधन गर्नुहुन्थ्यो मम्मालाई, हैन। हे शिरोमणि राधे बेटी, तिमी हैन निस्दिन म समान दिव्य कार्यमा तत्पर भएर अर्थात् वैष्णव शुद्ध स्वरूप भएर शुद्ध सेवा गरिरहेकी छौ। श्री बाबाले कसलाई भन्नुभयो? मम्मालाई। निरन्तर हैन म जस्तै दिव्य भएर वैष्णव शुद्ध स्वरूपमा सम्पूर्ण शुद्धिको साथ तिमीले मसँगै सेवा गरिरहेकी छौ, त्यसैले साक्षात् मेरो स्वरूप हौ। तर जगदम्बालाई हैन, अब मम्माका धेरै रूपहरू छन्, कसैले जगदम्बा भन्यो, पूजा गर्यो, भगवान स्वरूपा शक्ति स्वरूपा भनेर पूजा गर्यो, कसैले लक्ष्मी भन्यो, कसैले सरस्वती भन्यो, कसैले दुर्गा भन्यो, हैन। देवीको अलग अलग 9 रूप अनि अन्य देवीहरूको पनि रूपहरू, त्यसमा खास शक्ति स्वरूपा भन्दै भक्तले कति भावनाले विश्वासले पूजा गर्छ नि। कारण के रहेछ त? सङ्गम युगमा जगदम्बा मम्माले हैन सम्पूर्ण शुद्धिको साथ शिव बाबाको सेवामा सहयोगी हुनुहुन्थ्यो। जुन बच्चाहरू आफ्नो पिताको कदमहरूमा चल्दैन उनीहरूदेखि म बिल्कुल टाढा छु। शिव बाबा भन्नुहुन्छ, जुन बच्चाले मेरो श्रीमत अनुसार कदम अनुसार चल्दैन ऊदेखि म टाढा हुन्छु। बाबाको श्रीमत उल्लङ्घन गर्ने बित्तिकै हैन ऊ बाबाको टाढा हुन्छ, बाबादेखि टाढा हुन्छ, उसलाई याद गर्न गाह्रो हुन्छ। किनकि बच्चा भएपछि अवश्य पिता समान हुनुपर्छ। यो कायदा अहिले स्थापना हुन्छ जुन सतयुग त्रेतासम्म चल्छ। त्यहाँ जस्तो पिता त्यस्तै बच्चा, तर द्वापर कलियुगमा जस्तो पिता त्यस्तै बच्चा हुँदैनन्। सतयुगमा सम्पूर्ण संसार विधिवत ढङ्गले चल्दछ, कायदाले, जस्तो पिता उस्तै बच्चा। तर द्वापर युगदेखि सबै कायदा बिग्रिन्छन्, हैन। आमा बुवा जस्तो छ बच्चा त्यस्तो हुँदैन। अहिले बच्चाहरूलाई बाबा समान बन्न परिश्रम गर्नुपर्छ, तर त्यहाँ त नेचुरल यस्तो कायदा बनेको हुन्छ, जस्तो पिता त्यस्तै बच्चा। जुन अनादि कायदा यस सङ्गम समयमा ईश्वर पिताले प्रत्यक्ष गरेर स्थापना गर्नुहुन्छ। दोस्रो पोइन्टमा मधुर मधुर मालिकको मुरली मिठी दिव्य पुरुषार्थी बेटी, अहिले तिमी धेरै रमणीक स्विटनेस बन्नु र बनाउनु छ। हैन, शिव बाबा अति मिठो हुनुहुन्छ, हैन। मधुर मालिकको मुरली, हैन, मधुर मिठी दिव्य पुरुषार्थी बेटी। शिव बाबा जति मिठो बाबाकी छोरी पनि उति नै मिठो। तिमी आफू पनि एकदम स्विट बन, मिठो बन, रमणीक बन र अरूलाई पनि बनाऊ। अब विश्व हैन सत्ताको चाबी सेकेन्डमा प्राप्त गर्ने, सेकेन्डमा प्राप्त गर्ने र गराउने कुरा तिम्रो हातमा छ। हेर, अलमाइटी जो हरेक जीव प्राणीको मालिक हुनुहुन्छ, उहाँ जब यथार्थमा यस कर्म क्षेत्रमा आउनुभएको छ तब सारा सृष्टि ह्याप्पी हाउस बन्दछ। यस समयमा उही जीव प्राणीहरूका मालिकले अव्यक्त रीतिसँग सृष्टिलाई चलाइरहनु भएको छ। तर जब उहाँ प्रत्यक्ष रूपमा देहधारी बनेर मालिकपनले कर्म क्षेत्रमा आउनुहुन्छ तब सतयुग त्रेताको समयमा सबै जीव प्राणी सुखी बन्दछन्। निराकार शिव बाबा यस कर्म क्षेत्रमा यस मनुष्य संसारमा प्रत्यक्ष भएर आफ्ना शिक्षाहरू दिनुहुन्छ तब सतयुग त्रेता युगको स्थापना हुन्छ। त्यहाँ सत्यको दरबार खुलिरहन्छ। जसले ईश्वरीय सुख प्राप्त गर्नको लागि पुरुषार्थ गरेका छन् उनीहरूलाई त्यहाँ सदाको लागि सुख प्राप्त हुन्छ। सङ्गम युगमा जसले हैन शिव बाबाको श्रीमत अनुसार पुरुषार्थ गरेका छन् उनीहरूलाई पुरुषार्थको फल, मेहनतको फल अवश्य सुख प्राप्त हुन्छ। यस समयमा सबै जीव प्राणीहरूलाई सुखको दान मिल्दैन। पुरुषार्थले नै प्रारब्धलाई खिच्दछ। जसको ईश्वरसँग योग छ उनीहरूलाई ईश्वरद्वारा सम्पूर्ण सुखको दान मिल्छ। जब जब हाम्रो मन बुद्धि ईश्वरसँग जुट्यो तब तब सुखको दान मिल्यो। भगवानसँग बुद्धि नै जुटे छैन, अब सुख कोसँग मिल्छ त, हैन? बाँकी संसारमा रहेका व्यक्ति पदार्थ हैन, यो प्रकृति त तमो प्रधान भइसकेको छ, उनीहरूको यादमा त दुःख छ, केवल भगवानको यादमा सुखको अनुभव छ, हैन? तेस्रो पोइन्टमा अहो तिमी त्यति शक्ति हौ, तिमी त्यही शक्ति हौ जसले आफ्नो ईश्वरीय ताकतको रंग देखाएर अब आसुरी दुनियाँको विनाश गरेर दैवी दुनियाँको स्थापना गरिरहेकी छौ। हैन, जगदम्बा यस ईश्वरीय विश्वविद्यालयको सबैभन्दा पहिलो आदर्श ब्रह्मकुमारी हुनुहुन्थ्यो, स्याम्पल हुनुहुन्थ्यो। त बाबाले मम्मालाई भन्नुहुन्छ कि तिम्रो ईश्वरीय शक्तिलाई लिएर तिमीले ईश्वरीय शक्तिलाई धारण गरेर आसुरी दुनियाँ विनाश गर्दै दैवी राज्यको स्थापनाको कार्यमा सबैभन्दा अगाडि छौ। फेरि पछाडि सबै शक्तिको महिमा निस्कनेछ। अहिले त्यो ताकत तिमीहरूमा भरिरहेको छौ। तिमी सदा आफ्नो ईश्वरीय बल र रुहाबको पदमा रहने गर्यौ भने सदा अपार खुसी रहनेछौ। सधैँभरि निरन्तर अपार खुसी रहन हामी तब सक्छौँ जब ईश्वरीय बल, हैन, रुहाबको पद, आत्मिक स्वरूपको पद, ईश्वरको यादबाट बल जब लिनेछौ तब अपार खुसी रहन सक्नेछौ। नित्य हर्षित मुख, सधैँभरि अनुहार कस्तो हर्षित। तिमीलाई नशा हुनुपर्छ म को हुँ, हैन। बाबा हैन मम्मालाई भन्दै हुनुहुन्छ कि तिमीलाई सधैँ नशा हुनुपर्छ म को हुँ, कसको हुँ। हामीलाई पनि त त्यही नशा हुनुपर्छ नि, म को हो र म कसको हो त, हैन। मेरो कति सौभाग्य छ, कति ठुलो पद छ। अहिले तिमीले भाग्यलाई देखेर खुसीमा रहने गर। आफ्नो भाग्यलाई हेर, उहाँबाट कति ठुलो चिट्ठा मिल्दछ। अहो कति श्रेष्ठ तिम्रो भाग्य, जस भाग्यद्वारा वैकुण्ठको चिट्ठा मिल्दछ। बुझ्यौ? लकिएस्ट दैवी फुल बच्ची। बाबा खास मम्माको लागि भन्नुहुन्छ, लकिएस्ट दैवी फुल बच्ची। आफ्नो भाग्यलाई हेर, म को हुँ, म कसको हुँ र मेरो कति सौभाग्य छ, हैन, मेरो भविष्य के छ, यो हेर। बाबाले जब मम्मालाई सम्झाउनुहुन्थ्यो, हैन, मम्माको दिलमा छाप लागे जस्तै रहन्थ्यो र त्यही नसामा रहेर उहाँले कर्म गर्नुहुन्थ्यो। बाबा जो भन्नुहुन्थ्यो मम्मा त्यही गर्नुहुन्थ्यो। त्यसैले सबैभन्दा अगाडि जानुभयो। चौथो पोइन्टमा यस मनोहर सङ्गम समयमा स्वयं निराकार परमात्माले साकारमा आएर यो ईश्वरीय फ्याक्ट्री खोल्नु भएको छ। यो फ्याक्ट्री हो कि होइन? यो विद्यालय पनि हो, यो फ्याक्ट्री पनि हो, होइन त? त सङ्गम युगमा निराकार परमात्माले साकारमा आएर ईश्वरीय फ्याक्ट्री खोल्नु भएको छ, जहाँबाट कुनै पनि मनुष्यले आफ्नो विनाशी कखपनदेखि अविनाशी ज्ञान रत्न लिन सक्छ। कुनै पनि पुरानो नराम्रो चिजलाई हामीले फ्याक्ट्रीमा राखिदियो भने त्यो फ्याक्ट्रीले के गर्छ त? भित्र राखिदिएपछि त्यसको सबै रूप गुण स्वरूप सबै फेरेर फेरि नयाँ बनाइदिन्छ। ती चिजहरू सबै पिसिन्छन् नि अनि नयाँ बन्छ नि। हामी पनि त्यस्तै हो। जसले यहाँ छोड्न सक्छ, अभिमान छोड्यो, मोह छोड्यो, लगाव छोड्यो, हैन, विकारहरू छोड्यो, भगवानले जे भन्नुहुन्छ त्यही मान्यो। यो फ्याक्ट्रीको भित्र आएर बाबाको पढाइबाट ईश्वरले जे भन्नुहुन्छ त्यही मान्दछ। अब त्यो तयार बन्छ मानिसबाट देवता। अब फ्याक्ट्रीको भित्र त आयो, तर ऊ पिसिन मान्दैन, छोड्न मान्दैन, बन्छ। छोड्न नमान्नेले लिन सक्छ? सक्दै सक्दैन, हैन। त यहाँ पहिला अवगुण छोड अनि गुण अनि शक्तिहरू लिया। त सबसे पहिला कसले लियो त? मम्मा, बाबा, मम्मा, उहाँहरू पहिलो हुनुहुन्छ, हैन। यो अविनाशी ज्ञान रत्नहरूको खरिददारी अति सूक्ष्म छ। यो खरिददारी गर्ने ठाउँ पनि हो, यो फ्याक्ट्री पनि हो, खरिददारी गर्ने ठाउँ पनि हो यो, तर अति सूक्ष्म छ। जसलाई बुद्धिले खरिद गर्नु छ, लिने केले? बुद्धिले। यहाँ धन पैसाले ज्ञान किन्न पाइन्छ? मिल्छ? मिल्दैन, हैन। त म धेरै धन पैसा लगानी गर्छु, सत्ययुगमा जान्छु भनेर मिल्छ? मिल्दैन। आत्मशुद्ध हुनु परेन, आत्मामा दिव्य गुणहरू शक्तिहरू जम्मा भएको हुनु परेन? पऱ्यो नि। त्यसैले यो लिने हो बुद्धिले, बाहिरी स्थूल चिजले खरिदारी गर्न यहाँ मिल्दैन। यो कुनै स्थूल वस्तु होइन जुन यी नयनहरूले देखिन्छ, तर अति महीन गुप्त छिपेको हुनाले यसलाई कसैले पनि लुट्न सक्दैन। हामीले जति धेरै ज्ञानका शक्ति रतनहरूलाई गुणहरूलाई आफूमा धारण गर्छौँ, लिन्छौँ, जम्मा गर्छौँ, कसैले पनि चोर्न सक्दैन। चोरी नहुने सम्पत्ति, नछुट्ने सम्पत्ति, विनाश नहुने, नष्ट नहुने सम्पत्ति कमाउने यो समय हो। यस्तो सर्वोत्तम ज्ञान खजाना प्राप्त गरेर अति निरसङ्कल्प सुखदायक अवस्था हुन्छ। जबसम्म कसैले यो अविनाशी ज्ञान रत्न खरिद गर्दैन तबसम्म निश्चिन्त, बेफिक्र, निरसङ्कल्प रहन सक्दैन। अब जसले हैन शिव बाबाबाट ज्ञान रत्नहरू खरिद गर्न सक्छ, लिन सक्छ, ऊ निश्चिन्त, बेफिक्र, निरसङ्कल्प रहन सक्छ। एकदम ढुक्क, कोही चिन्ता छैन, कोही फिक्र छैन, हैन, ऊ एकदम निश्चिन्त रहन सक्छ। अब जसले खरिदारी गर्न सकेको छैन उसलाई चिन्ता लागिरहन्छ, डर लागिरहन्छ। अब यो त सूक्ष्म कुरा हो। त्यसैले यी अविनाशी ज्ञान रत्नहरूको कमाई गरेर आफ्नो बुद्धि रूपी सूक्ष्म तिजोरीमा धारण गरेर नित्य निश्चिन्त रहनु छ। शिव बाबाको हैन यादबाट आफ्नो बुद्धिलाई शुद्ध पनि बनाउन छ, अनि आफ्नो बुद्धिमा शक्तिहरू पनि भर्नु छ, हैन, आत्मालाई भरपूर बनाउनु छ, हैन, पूर्ण रूपबाट शुद्धतालाई अपनाएर हैन दिव्य गुणलाई धारण गर्नु छ। अनि तब तिमी नित्य निश्चिन्त रहन सक्छौ, सधैँभरि निश्चिन्त रहन सक्छौ। विनाशी धनमा त दुःख समाहित छ। विनाशी धन कमाउनलाई कति धेरै मेहनत गर्यो, कमाइसकेपछि पनि फेरि दुःख, कमाउन पनि दुःख, कमाइसकेपछि पनि त्यसलाई सम्हाल्न बचाउन कति धेरै दुःख छैन त, हैन। जहाँ त्यो धन सम्पत्ति राखे तापनि डर, कसैले चोरी गरेर लगिदिन्छ कि, हैन, त्यो डरमा दुःख छ। तर अविनाशी सम्पत्ति कमाऊ, कमाएपछि निश्चिन्त रहन सक्छौ। अविनाशी ज्ञान धनमा सुख समाहित छ, विनाशी सम्पत्तिमा दुःख जोडिएको छ। जति धन कमाए त्यति दुःख बढ्दै जानेछ, डर हुनेछ, अभिमान बढ्छ, हैन। अब अविनाशी ज्ञानमा हैन यो धनमा सुख छ, आनन्द छ, सन्तोष छ। विनाशी धन कमाएर सन्तोष हुँदैन मान्छेलाई, तर अविनाशी धन कमाएपछि भित्रबाट उसलाई सन्तोष हुन्छ। पाँचौं पोइन्टमा जसरी सूर्यले सागरको जललाई खिचेर लिन्छ, जुन फेरि उच्च पहाडहरूमा पुगेर बर्सिन्छ, त्यसैगरी यहाँ पनि डाइरेक्ट ईश्वरद्वारा वर्षा बर्सिन्छ। भन्दछन् शिवका जटाहरूबाट गङ्गा निस्किए। अब शिवको जटामा, शिवजीले आफ्नो जटामा गङ्गालाई बाँधेर राख्नुभयो भनेर शास्त्रमा लेखे नि। अब बाबा भन्नुहुन्छ, तिमीले निराकार शिव बाबाको ज्ञानलाई आफ्नो बुद्धिमा भर र अरूलाई देऊ, तब तिमी बन्न सक्छौ ज्ञान गङ्गा। त्यही भएर गङ्गाको नाम हैन, सबै गङ्गाको जो नदीहरूको नाम गङ्गा पनि भनियो, अनि नाम फेरि हैन दिदीबहिनीकै नाम राखिन्छ नि, हो कि नै? त यो पानीको कुरा होइन, यो ज्ञानको कुरा हो। भन्दछन् शिवका जटाहरूबाट गङ्गा निस्किए। अहिले यिनको मुख कमलद्वारा ज्ञान अमृतद्वारा बर्सिरहेको छ, जसलाई नै अविनाशी ईश्वरीय धारा भनिन्छ। निराकार शिव बाबा भागीरथ ब्रह्माको शरीरमा प्रवेश गरेर उहाँको मुखबाट जो ज्ञान दिइरहनु भएको छ, यसलाई हैन अमृत धारा भनिन्छ, जसले तिमी आत्मालाई अमर बनाउँदछ, तिमी आत्मालाई अमर पद दिलाउँदछ, जसबाट तिमी भागीरथ पुत्र पावन भएर अमर बनिरहेका छौ। यो शिरताज बनाउने अद्भुत मण्डली हो।
जहाँ यहाँ जति पनि नर र नारी आउँछन् ती शिरताज बन्दछन्। दुनियाँलाई पनि मण्डली भनिन्छ। मण्डल अर्थात् स्थान। अहिले यो मण्डली कहाँ टिकेको छ? ओम आकारमा अर्थात् अहम सो धर्ममा, हैन, ओम माना अहम सो धर्ममा सारा ज्ञान अडिएको छ र सारा दुनियाँ सो धर्मलाई भुलेर प्रकृतिको धर्ममा टिकेका छन्। सारा संसारको मानिसहरू आत्माको स्वधर्मलाई बिर्सिएका छन्, शरीरको धर्ममा अडिएका छन्। तर शिव बाबाले हामीलाई शरीर अनि यो प्रकृतिको धर्मलाई छोडेर आत्माको धर्ममा अडिय भन्नुहुन्छ। तिमी शक्तिहरू फेरि प्रकृतिलाई भुलेर आफ्नो स्वधर्ममा टिकेका छौ। जो स्वधर्ममा टिक्यो ऊ देवात्मा बन्यो, जो परधर्म शरीर अनि प्रकृतिको धर्ममा अडियो ऊ दुखी मनुष्य बन्यो, हैन त? बाबाले हामीलाई स्वधर्ममा टिक, तिमी शक्ति स्वरूपा बन्न सक्छौ भन्दै सम्झाउनुहुन्छ। छैटौं पोइन्टमा, यस दुनियाँमा सबै मनुष्यले निराकार ईश्वरलाई याद गर्छन्, जसलाई आफ्नो नयनले देखेका पनि छैनन्। उहाँ निराकारमा उनीहरूको यति धेरै प्यार हुन्छ, भन्दछन् हे ईश्वर मलाई आफैमा लीन गरिदिनुहोस्। तर कस्तो आश्चर्य छ, जब साकारमा जो स्वयं ईश्वर प्रत्यक्ष हुनुभएको छ तर उहाँलाई चिनेका छैनन्, निराकार ईश्वरलाई देखेका पनि छैनन्। तर हे भगवान, हे ईश्वर मलाई आफै भठाउँमा लैजानुस्, आफै भित्र विलीन गराउनुहोस् भन्दछन्। तर अनौठोको विषय, निराकार शिव बाबा साकारमा आएर हामीलाई सम्झाउँदै हुनुहुन्छ, तर मानिसले चिनेकै छैनन्। ईश्वरका धेरै प्रिय भक्तहरूले यस्तो भन्दछन्, जहाँ देख्छु त्यहीँ तिमी नै तिमी छौ। हुन त तिनले देखेका पनि छैनन्, तर बुद्धियोगद्वारा यही महसुस गर्छन् ईश्वर सर्वत्र हुनुहुन्छ। अब पक्का भक्त छ भने हैन, उसले भन्दछ जिधर देखो तु ही तु, जहाँ देखे पनि भगवानकै रूप, भगवानकै रूप, हैन। यो उसको भावना हो। ईश्वर सर्वत्र हुनुहुन्छ भन्ने भक्तको विश्वास हो, भावना हो। तर भगवान परमधाममा रहेर पनि भक्तहरूलाई त्यो अनुभव गराउन सक्नुहुन्छ। त शिव बाबा ब्रह्माको शरीरमा आएर साकार शरीरको आधार लिएर हामीलाई पढाउँदै हुनुहुन्छ। तर तिमीहरूले अनुभवले भन्दछौ स्वयं निराकार ईश्वर वास्तवमा साकारमा यहाँ आउनुभएको छ भन्नुहुन्छ। अहिले सहजै तिमी आएर मसित मिल्न सक्छौ, तर कति मेरा बच्चाहरूले पनि साकारमा प्रभु पितालाई चिनेकै छैनन्। ज्ञान त सुनेका छन् तर मलाई राम्रोसँग चिनेका छैनन् भन्नुभयो। उनलाई निराकार अति मिठो लाग्छ, तर उहाँ निराकार जो अहिले साकारमा प्रत्यक्ष हुनुहुन्छ उहाँको यदि परिचय दिएमा कति प्राप्ति गर्न सक्छन्, किनकि प्राप्ति त फेरि पनि साकारद्वारा हुन्छ। बाँकी जसले ईश्वरलाई टाढा निराकार सम्झन्छन् र देख्दछन् उनीलाई केही प्राप्ति हुँदैन। तिनीहरू भए भक्त, तिनमा कुनै ज्ञान छैन। अहिले साकार प्रभु पितालाई जान्ने ज्ञानी प्यारा बच्चाहरू सर्वदैवी गुणहरूको सुगन्धले भरिएका स्वीट फ्लावरहरूले आफ्नो प्रभु पितामा आफ्नो जीवन नै चढाइदिन्छन्। अब जसले परमात्मालाई यथार्थमा जान्यो, चिन्यो, उसले हैन यो सङ्गम युगमा आफ्नो जीवन, सम्पूर्ण जीवन नै ईश्वरको कार्यमा लगाइदियो। भगवान जे भन्नुहुन्छ त्यही आज्ञामा चल्यो। अब त्यो राम्रोसँग नचिनेको हुनाले हैन, नजानेको हुनाले चल्न सकेन। अब कोही श्रीमतमा राम्रोसँग चल्ने बच्चाहरू पनि छन्, कोही नचल्ने पनि छन्। चल्न सकेन किन भन्दा जानेन, हैन त। जसबाट उनलाई जन्म जन्मान्तर सम्पूर्ण दैवी दिव्य सुन्दर तन प्राप्त हुन्छ। अब जो बाबाको यज्ञमा समर्पित भयो, तन मनदेखि धनदेखि सम्पूर्ण श्वास सङ्कल्पदेखि ईश्वरको बन्यो, अब त्यसको रिजल्ट त उसलाई मिल्ने नै भयो नि। जति ठुलो त्याग त्यति ठुलो प्राप्ति।
हैन त? सातौं पोइन्टमा सेल्फलाई जानेपछि नै तिमीलाई सही गलत, सत्य असत्यको फरक हुन्छ। यस ईश्वरीय ज्ञानद्वारा हैन सत्य वचन सत्य हुन्छ, जसलाई कसैको सँग दोष चढ्न सक्दैन। अब जसले ज्ञान राम्रोसँग बुझेछ, भगवानलाई धेरै राम्रोसँग चिनेको छ, उसलाई अर्को व्यक्तिको सङ्गले छुन सक्दैन, असर पर्दैन। उसलाई भगवानको सङ्गको असर पर्यो। उसलाई मानिसका कुराले, मानिसको सङ्गतले, हैन मानिसका विचारहरूले छुन सक्छ? सक्दै सक्दैन। जो भगवानको बन्यो त्यसलाई मानिसका हैन क्रियाकलापले कसरी छुन सक्छ त? सङ्गदोषको छाया ऊमाथि पर्छ जो स्वयं अज्ञान बस्छ। कति स्पष्ट, तिमीलाई सङ्गतको असर पर्यो, वातावरणको प्रभाव पर्यो, यसले सिद्ध गर्छ कि तिमी आफै अज्ञानी छौ, हैन। जसलाई नेगेटिभको प्रभाव पर्छ, यसको वास्तविकता हो कि ऊ भित्रै नेगेटिभ छ, त्यसैले त प्रभाव पर्यो। तिम्रो भित्र अशुद्धि भयो, अशुद्धि छ, त्यसैले बाहिरको अशुद्धिले आकर्षित गर्यो। बुझ्नु भएको छ? शिव बाबा भन्नुहुन्छ भित्रको अशुद्धि निकाल, बाबाको यादको मेहनतले भित्रको अशुद्धि निकाल, बाहिरको अशुद्धिले तिमीलाई छुन पनि सक्दैन। यस समयमा सत्यको जमाना छँदै छैन। अहिले त दुनियाँ त सारा कलियुग नरक छ, सत्य त यो दुनियाँमा छँदै छैन। त्यसैले कसैको वचनमा भरोसा नराखेर उनीहरूसँग लिखत लेखाएर लिइन्छ। मनुष्यहरूको बोली असत्य निस्किन्छ। यदि सत्य भए त उनको महावाक्य पुजिन्थ्यो। जस्तै हेर, डिभाइन फादरका सत्य महावाक्यहरूका शास्त्र बनेका छन्, जसको गायन र पूजन चल्छ। उहाँका सत्य महावाक्यको धारणा गर्नाले ईश्वरीय क्वालिटी आउँछ। जति जति तिमीले बाबाको याद गर्छौ, उहाँको ज्ञानलाई धारण गर्छौ, तिम्रो क्वालिटी बढ्दै बढ्दै जान्छ, तिम्रो गुणस्तर बढ्दै बढ्दै जान्छ। केवल यति मात्र होइन, कसैले त पढाइ पढ्दै श्रीकृष्णको ब्रह्माको साक्षात्कार पनि गर्छन्। ओहो होइन, होली हृदय कमल, होली हस्त कमल, होली नयन कमल छोरी राधे। शिव बाबाले सम्बोधन कसलाई गर्नुभयो? मम्मा जगदम्बालाई, होइन। होली होइन पवित्र, होली होइन हृदय कमल, होली हस्त कमल, होली नयन कमल राधे छोरी। ब्रह्मा बाबाको, शिव बाबाको पहिलो पुत्री मम्मा, होइन, यज्ञको पहिलो निर्देशिका मम्मा। हामी सबै ब्रह्मकुमार कुमारीहरूको पहिलो उदाहरणीय मम्मा। ब्रह्मा बाबा भन्दा पनि पहिला उहाँ सम्पूर्ण बन्नुभयो। त्यही भएर सत्ययुगमा पहिला नाम आउँछ देवी, अनि मात्र देवता, हैन, देवी देवता भनिन्छ। राधे कृष्ण, लक्ष्मी नारायण, सीताराम पहिला नारी, हैन, पहिला आउँछ मम्माको स्थान। त्यसैले बाबा यसरी सम्बोधन गर्नुहुन्थ्यो, तिम्रो सारा काया पलट कमल फुल समान कोमल कञ्चन बनेको छ, तर पहिला जब सोल कञ्चन बन्दछ तब सारा तन कञ्चन बन्दछ। जब तिमी आत्मा प्योर बन्छौ, पवित्र बन्दछौ, तब शरीर शुद्ध हुन्छ। आत्मा सम्पूर्ण शुद्ध नभएसम्म तिमीलाई शुद्ध शरीर पनि मिल्दैन, हैन। अब हामीले यो सङ्गम युगमा यो पुरानो शरीर, सङ्गम युगमा त हाम्रो पुरानो शरीर छ, कलियुगको विधिबाट जन्मिएको शरीर छ, हैन त। शरीर त कलियुगमै जन्मिएको हो नि, त्यही भएर यो पुरानो शरीर भयो। त यो पुरानो शरीरमै रहेर आत्मालाई पूर्ण सम्पूर्ण बनाउनेको, सम्पूर्ण प्योर बनाउनेको मेहनत गर, तब तिमीलाई फेरि देवताको शरीर मिल्नेछ, अनि मात्र शरीर कञ्चन मिल्नेछ। जुन होली कोमल तनमा नै अति आकर्षण भरिएको छ, तिमी आफ्नो परमेश्वर पिताद्वारा अज्ञान तपलाई बुझाएर ज्ञान तेजलाई जगाएर अति शीतल रूप बनेकी छौ।
अब देवीहरूमध्ये एउटा स्वरूप हुन्छ नि शीतला, सन्तोषी, देवीहरूको नाम हो कि होइन? शीतला, सन्तोषी हैन। बाबा भन्नुभयो तिमीले अज्ञानलाई बुझाएर ज्ञानको तेजलाई बढाएर शीतल रूप बनेकी छौ। स्वयं शीतल रूप बनेर फेरि अन्य साथीहरूलाई पनि यस्तो सच्चा शीतलता दान दिनको लागि यस मनोहर सङ्गम समयमा निमित्त बनेकी छौ। सङ्गम युगको हैन यो सर्वश्रेष्ठ समयमा तिमी माध्यम बन्यौ। भगवानले रोज्नुभयो एक नम्बरमा त्यो पनि। त्यसैले बाबा भन्नुहुन्छ बच्ची तिमी शीतल बनेर सबैलाई शीतल बनाउनेको निमित्त बनेकी छौ। तिम्रा जड चित्रहरूद्वारा पनि सारा दुनियाँलाई शीतलता र शान्तिको दान मिलिरहन्छ। अब शीतला देवीको अगाडि गएर मानिसहरूले शीतल अनुभव गरे, सन्तोषी देवीलाई पूजा गरे हैन। अब फेरि देवीको स्वरूपमा काली पनि त छ नि, भयङ्कर डरलाग्दो रूप। विकारहरूको अगाडि काली, भक्तहरूको अगाडि शीतला। अलग अलग स्थानमा अलग अलग समयमा अलग अलग स्वरूप हैन। अहिले तिमीले सारा सृष्टिलाई मुक्तमा ल्याउने, अन्त्यमा आफ्नो दिव्य तेज देखाएर न्यू वैकुण्ठ गोल्डेन बगैँचामा गएर विश्राम गर्नेछौ। जब आत्मा सम्पूर्ण बन्नेछ तिमी हैन परमधाममा जानेछौ अनि सतयुग स्थापनको कार्यमा हैन सबैभन्दा अगाडि रहनेछौ र एकदम सतयुगी जीवनमुक्त अवस्थामा आफ्ना दिन बिताउनेछौ। अच्छा, श्री बाबाले मम्मालाई यति धेरै सम्मानका साथ, आदरका साथ हैन सम्बोधन गर्नुहुन्थ्यो। भक्तले भगवानलाई याद गर्दछन्। अझै पनि हामी पनि शिव बाबालाई याद गर्न कति मेहनत गर्छौँ, तर मम्मा जगदम्बालाई बाबाले यसरी सम्बोधन गर्नुहुन्थ्यो। त्यो उहाँको के थियो त? क्वालिटी, खुबी हैन। त्यो सतोप्रधानता जो कि भगवानले पनि यति धेरै महिमा गर्नुभयो। अच्छा, आजको वरदानमा छ बाबा शब्दको चाबीद्वारा, बाबा शब्दको चाबीद्वारा सबै खजाना प्राप्त गर्ने भाग्यवान आत्मा भव। बाबा शब्दको चाबीद्वारा सबै खजाना प्राप्त गर्ने भाग्यवान आत्मा भव। विस्तारमा छ, अरू कुनै पनि ज्ञानको विस्तारलाई जान्न नसके पनि वा सुनाउन नसके पनि एक बाबा शब्द दिलले मान्यौ र दिलले अरूलाई सुनायौ भने विशेष आत्मा बन्छौ। शिव बाबाले भन्नुभयो जसले ज्ञान सुनाउन सक्दैनौ, ज्ञानलाई विस्तारमा व्याख्या गर्न पनि सकेनौ भने पनि केही छैन, तर दिलले बाबा भन, एकदम भित्रबाट प्यारले हैन। जब तिमीले दिलदेखि बाबा भनेर अरूलाई थोरै थोरै सुनाउँछौ, जसरी जाने पनि त्यसले धेरै ठुलो प्रभाव पार्छ। जसको हृदयमा बाबाको याद छैन उसले राम्रो राम्रो सुनाए पनि कसैलाई असर पर्दैन। यो विचित्रको ज्ञान हो हैन। जुन बाहिर देखिन्छ नि त्यस्तै भित्र हुँदैन। तेरो बाबाले के भन्नुभयो? दिलले बाबा भन हैन, दिलले मान्यौ र दिलले अरूलाई सुनायौ भने विशेष आत्मा बन्दछौ। दुनियाँको अगाडि महान आत्माको स्वरूपमा गायन योग्य बन्दछौ, किनकि एक बाबा शब्द सर्व खजानाहरूको वा भाग्यको चाबी हो। चाबी लगाउने विधि हो दिलले जान्नु र मान्नु हैन। एकदम भित्रदेखि शुद्ध भावले दिलले बाबा भनेर जान मान हैन, यो चाबी हो भन्नुहुन्छ। दिलेदेखि बाबा भन्यौ भने खजाना सदा हाजिर हुनेछ। दिलले भगवानलाई हैन बाबा भन्यौ त तिम्रो अगाडि सबै खजाना हाजिर हुनेछ। स्लोगनमा बाप दादामा स्नेह छ भने स्नेहमा पुरानो दुनियाँलाई, बाप दादामा स्नेह छ भने स्नेहमा पुरानो दुनियाँलाई कुर्बान गरिदेऊ। यदि तिम्रो भगवानसँग प्यार छ भने भगवानको प्यारको बदलामा यो पुरानो संसारलाई त्याग गरिदेऊ, कुर्बान गरिदेऊ, बिर्सिदेऊ। शरीर, सम्बन्ध, संसारबाट मोह हटाइदेऊ। तब बल्ल तिमी भगवानको हैन सच्चा बच्चा बन्यौ। दिलमा एक बाबा मात्र याद रहोस्। आज विशेष 24 जुन हैन मातेश्वरीजीको पुण्य स्मृति दिवस। यसमा हाम्रो दादीजीहरूले हामी सबैलाई हैन स्नेहपत्र पठाउनु भएको छ। प्राण प्यारे अव्यक्त मूर्त मात पिता बाप दादा के अति लाडले साकार मात पिता के कदम पर कदम रख संपूर्णता की मंजिल को प्राप्त करने वाली निमित्त टीचर बहनें तथा सर्व ब्राह्मण कुलभूषण भाई बहनें ईश्वरीय स्नेह संपन्न मधुर याद स्वीकार करना चाहिए। बाद समाचार। इस जून मास में हम सबकी अति स्नेही यज्ञ माता जगदम्बा सरस्वती तथा अन्य कई दादियाँ एडवांस पार्टी में विशेष सेवा के निमित्त गई है। बाबाले हामीलाई हिजो आइतबारको हैन अव्यक्त महावाक्यमा एडभान्स पार्टीका धेरै समाचारहरू सुनाउनु भयो। के के भइरहेको छ, कसरी कसरी उहाँहरूले आफ्नो सेवा गरिरहनु भएको छ, केही संक्षिप्तमा सुनाउनु भयो। र आजको दिनमा त बाबाको यज्ञबाट कति धेरै दादीजीहरू पनि गइसक्नुभयो हैन। मम्मा, बाबा, दादीजीहरू, अनन्य बच्चाहरू यज्ञको सुरुवातमा विशेष पुरुषार्थ गरेका आत्माहरू आज शरीर छोडेर एडभान्स पार्टीमा गइसक्नु भएको छ। उहाँहरूको नयाँ तरिकाले नयाँ शरीर लिएर बाबाको कार्यमा सहयोगी हुनुहुन्छ हैन। जो अभी तक गुप्त रूप में नई स्वर्णिम दुनिया की स्थापना में अपना योगदान दे रही है। 24 जून 1965 के दिन हम सबकी मीठी मम्मा इस साकार वतन से अव्यक्त वतनवासी बनी। आजभन्दा 59 वर्ष पहिला मम्मा आफ्नो साकार शरीर छोडेर अव्यक्त वतनवासी बन्नुभयो। उनकी स्नेहभरी पालना, कुशल प्रशासन और मधुर शिक्षाएं आज भी हम सबको प्रेरणाएं देती रहती है। मीठी माँ की मधुर प्यार व शिक्षाएं भरी मुरली तो आप सबके पास पहुंची गई, जो 24 जून 2024 सोमवार के दिन सभी अपने अपने क्लास में सुनाएंगे भी। सभी सेवा केंद्र पर मीठी मम्मा के निमित्त 24 जून को विशेष भोग भी रखेंगे। मीठी माँ का प्रिय अंगूर भी सभी भोग में जरूर रखना जी, भोगमा जरूर अंगूर राख हैन। वैसे 23 जुन रविवार के दिन भी मम्मा की विशेषताओं का विशेष क्लास का कार्यक्रम रख सकते हैं। यसरी दादीजीहरूले हामीलाई डाइरेक्सन दिनुभएको थियो र दादीजीको मुखबाट हैन दादीहरूको हैन आफ्नो अनुभवले मम्माको लागि विशेष हैन उहाँहरूका विशेषतालाई वर्णन गरिएको यो लामो मुरली छ। यो हामी हैन फोटोकपी गरेर लैजानेछौँ अनि आफूले धेरै ध्यानपूर्वक पढ्नेछौँ। आजको दिन विशेष हामीले यो सबै मुरली पढ्नेछौँ अनि मम्माका विशेषताहरूलाई जान्नेछौँ, बुझ्नेछौँ, साथसाथै जीवनमा अपनाउनेको सङ्कल्प पनि आज गर्नेछौँ। आजको दिन हैन बाबाले हैन वतनमा मम्मालाई इमर्ज गर्नुहुन्छ शिव बाबाले। अनि मम्मा आजको दिनभरि नै हामी सबै बच्चाहरूलाई विशेष एउटा माको पालना सहित प्यार सहित शक्ति पनि दिनुहुन्छ। आज मम्माको विशेष दिन भएको हुनाले दादीजीहरूलाई पनि बाबाले वतनमा इमर्ज गर्नुहुन्छ। जसरी हिजोको मुरलीमा बाबाले स्पष्ट सुनाउनु भएको थियो कसरी कसरी एडभान्स पार्टीलाई बाबाले इमर्ज गर्नुहुन्छ हैन, त्यो दिन पनि आज पनि हो। र आज हामी सबैले धेरै ध्यान दिएर मौनमा रहेर हैन शक्ति लिनेछौँ, बाबालाई याद गर्नेछौँ, साथसाथै मम्मालाई पनि याद गर्नेछौँ र उहाँबाट पनि धेरै शक्ति लिनेछौँ। मम्मा ईश्वरीय विश्वविद्यालयको पहिलो प्रशासिका हुनुहुन्थ्यो। उहाँको हैन कर्म, उहाँको व्यवहार, उहाँको तौर तरिकाले आज विश्वविद्यालय यहाँसम्म पुग्यो। पहिलो प्रेरणाको स्रोत उहाँ हुनुहुन्थ्यो। मम्माले शिव बाबाको एउटा एउटा शब्दलाई हैन एकदमै धेरै ध्यान दिएर सुन्नुहुन्थ्यो उहाँले मुरली सुन्ने समयमा पनि, अनि जस्ताको तस्तै स्पष्ट गरेर अझ सरल तरिकाले अन्यलाई सम्झाउनुहुन्थ्यो।
किनकि बाबाले त गहिरो एकदम गम्भीर रूपबाट हैन धेरै गोप्य र अर्थ सहित श्री बाबाले सम्झाउनुहुन्छ नि मुरलीमा। अब मम्मा के गर्नुहुन्थ्यो त भन्दा त्यसलाई सरल तरिकाले सबैले बुझ्ने भाषाले हैन सबैको समझले भ्याउने तरिकाले सम्झाउनुहुन्थ्यो। जस्तै एउटा आमाले सानो बच्चा जन्म दिइसकेपछि उसलाई खाना खिलाउन कति नरम चिज बनाएर खिलाउँछ नि सानो बच्चालाई, त्यस्तै मम्माले पनि के गर्नुहुन्थ्यो त यज्ञ स्थापनामै उहाँ निमित्त हुनुभयो। सबै बच्चाहरूलाई त्यति नै सरल तरिकाले एक एक शब्दको अर्थ बुझाउनुहुन्थ्यो। त्यसैले मम्मालाई भनिन्छ जगदम्बा सरस्वती। यो मम्माको अलौकिक नाम हो। पहिला उहाँको नाम के थियो त? राधे। जब पहिलो दिन बाबाको अगाडि उहाँ आउनुभयो त पहिलो दिनमै श्री बाबाले उहाँलाई चिन्नुभयो, यो सतयुगकी महारानी हो, यो आत्मा सतयुगको महारानी हो, यो लक्ष्मी हो, हैन यो राधा हो। अनि त्यही अनुसार फेरि बाबाले पनि मम्मालाई हैन सम्बोधन गर्न सुरु गर्नुभयो। अनि मम्मालाई पनि अनुभव भयो कि म हुँ। ब्रह्म बाबालाई धेरै साक्षात्कार भए तर मम्मालाई एउटा पनि साक्षात्कार भएन। कस्तो फरक छ। ब्रह्म बाबा वृद्ध हुनुहुन्थ्यो, 60 वर्षको हुनुहुन्थ्यो। मम्मा हैन टिनेजर एजको हुनुहुन्थ्यो, भर्खरको हुनुहुन्थ्यो। ब्रह्म बाबा गृहस्थी हुनुहुन्थ्यो, उहाँलाई गृहस्थीको सारा संसारको दुनियाँको लेनदेनको दुःख सुखको सबै अनुभव थियो। मम्मा कन्या हुनुहुन्थ्यो, हैन त? त शिव बाबा प्रवेश गर्नुभयो ब्रह्म बाबाको शरीरमा, तर ज्ञान बाँड्नेको जिम्मा दिनुभयो मम्मालाई। त्यही भएर ज्ञानको स्रोत खोज्यो भने सरस्वती, शक्तिको स्रोत खोज्यो भने दुर्गा, धनको स्रोत खोज्यो भने लक्ष्मी। त को बन्यो त? मम्मा भन्नुभयो। ज्ञान धनको स्रोत, आत्माको दिव्य गुण र शक्तिहरूको स्रोत बन्नुभयो, हैन दिव्य ज्ञानको स्रोत बन्नुभयो सरस्वती। यसरी शिव बाबाले नयाँ दुनियाँ स्थापनाको कार्यमा ब्रह्मा बाबा र मम्मालाई हैन सबैभन्दा पहिलो निमित्त बनाएर कार्य स्थापन गर्नुभयो, जो आजसम्म पनि चलिरहेको छ। र मम्माले सधैँ भन्नुहुन्थ्यो कि हर घडी अन्तिम घडी हो, यसरी हेर पुरुषार्थ अगाडि जान सक्छ। भोलि गरौँला, पर्सि गरौँला, गर्दै गरौँला, पछि गरौँला भन्दै नभन। अचानक शरीर छुट्यो भने गर्न केही पनि पाउँदैनौ। त्यसैले हर घडी अन्तिम घडी, यो मम्माको स्लोगन हो, हैन। हुक्मी हुकुम चला रहा है, गराउने वाला गराइरहनु भएको छ, म केवल निमित्त हुँ, यो मम्माको स्लोगन हो। शिव बाबाले जो शब्द उच्चारण गर्नुहुन्थ्यो तुरुन्त पालन गर्नमा मम्मा अगाडि हुनुहुन्थ्यो। हुन त मम्मा अनि दादीजीहरू सँगसँगै यज्ञमा आउनुभएको, तर अगाडि को गयो? मम्मा। उमेर सानो थियो तर पालना आमाको थियो, त्यसैले सबैले बाबाले पनि मम्मा भन्नुहुन्थ्यो, हैन। ब्रह्म बाबाको वृद्ध उमेर थियो, उमेरले वृद्ध हुनुहुन्थ्यो, मम्मा हैन सानो हुनुहुन्थ्यो, धेरै सानो हुनुहुन्थ्यो, तर सम्बोधन मम्मा भन्नुहुन्थ्यो। मम्माले 18 वर्षको हैन त्यो कलिलो उमेरमा यज्ञको जिम्मेवारी लिनुभयो। 18 वर्षको उमेरमा, उमेर 18 वर्षको थियो जिम्मेवारी लिने समयमा, तर पालना आमाको थियो। क्षणभरमै परिवर्तन, हैन, एक झड्कामै परिवर्तन। अब हामीलाई हेर्नु परिवर्तन हुन कति समय लागेछ, लागेछ कि नै? केही चिज फेरिएका छन्, केही चिज फेरिँदै फेरिँदैन। भित्रबाट म परिवर्तन हुन्छु भन्ने इच्छा पनि नजन्मने अहिले बच्चाहरूको अवस्था। तर मम्मा हैन बाबाले जो भन्यो तुरुन्त पालन, हाँजी। कहिले पनि बाबाको शब्दमा प्रश्नै नगर्ने। हामीले त क्वेसन गर्छौँ नि, यो किन भयो, यो कसरी भयो, यस्तो नहुनु पर्ने, यस्तो हुन पर्ने। हाम्रो बुद्धिमा त क्वेसन क्वेसन घुम्छै घुम्दैन, घुम्छ। तर मम्माको विवेकमा कहिले पनि प्रश्न हुन्थेन। बाबा जो कहेंगे वो सही, कति निश्चिन्त। त्यसैले अगाडि जानुभयो, हैन। आज विशेष दिन, मम्माको विशेषतालाई हैन उहाँका जति पनि गुणहरू छन् त्यसलाई हामी व्याख्या गरेर सक्दैनौँ, धेरै लामो छ। उहाँको जीवनमा अथाह गुणहरू छन्।
त्यसलाई हामी हैन क्लासपछि अध्ययन गर्छौँ, आफ्नो आफ्नो समय मिलाएर विशेष अध्ययन गर्छौँ आज मम्माको विषयमा। त अब हामी मम्मालाई पनि वतनमा अनि बाबालाई हैन एकदम स्नेहले याद गर्दै उहाँलाई भोग लगाउँदछौँ। हृदयदेखि हामीले उहाँलाई आज हैन हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ। हाम्रो शरीर जहाँ तहाँ रहे तापनि, जुन जुन स्थानमा हामी सेवारत भए तापनि हैन प्रेरणा हामी बाबा मम्माबाट लिन्छौँ। शिव बाबुले जहिले पनि हामीलाई मुरलीमा भन्नुहुन्छ, फलो फादर फलो मदर, बाबा मम्मालाई हेर। पछिल्ला दिनहरूमा शिव बाबा भन्नुहुन्छ दादीहरूलाई हेर। आजका दिनमा त हाम्रो दादीजीहरू पनि सम्पूर्ण बनिसक्नुभयो। दादीजीहरूलाई हेर, बाबा मम्मालाई हेर, उहाँहरू कसरी ज्ञानलाई जीवनमा अपनाउनु भयो, कसरी शिव बाबुको आज्ञालाई पालन गर्नुभयो, त्यसलाई फलो गर भनेर शिव बाबा हामी सबै बच्चाहरूलाई भन्नुहुन्छ। र हामी मनदेखि सच्चा दिलले, सच्चा भावनाले उहाँहरूका दिव्य कर्महरूलाई हैन ती अलौकिक विशेषताहरूलाई ध्यान दिएर मनन गर्नेछौँ। र आजको विशेष दिन आफूलाई परिवर्तन गरेर हैन आउनेवाला सतयुगी सृष्टिमा जहाँ मम्मा बाबा महाराजा महारानी बन्नुहुन्छ, हामी पनि त्यही राज्यमा जान योग्य बन्नेछौँ भनेर सङ्कल्प लिनेछौँ। र आज सबैको तर्फदेखि हैन जसले जसले मम्मालाई भोग लगाउन सङ्कल्प गर्नुभएको छ उहाँहरू सबैको तर्फदेखि विशेष मम्मालाई भोग लगाउनेछौँ हैन। र भोग पश्चात हामी पहिला एकदम प्यारले भोग लगाउनेछौँ, त्यस पश्चात मम्मालाई श्रद्धाञ्जली दिनेछौँ र फेरि टीका प्रसाद गर्नेछौँ। र हृदयदेखि नै प्यारले, सम्मानले, भावनाले र उहाँ जस्तै बन्ने दृढ सङ्कल्पको साथ अब हामी बाबालाई भोग लगाउँदछौँ। हाम्रो अति आदरणीय हैन हामी सबै अलौकिक ब्राह्मणहरूको आदर्श इक्जाम्पल, हाम्रो प्रेरणाको स्रोत मम्मालाई, जगदम्बालाई हामी भावनासहित प्यारले हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ। ओम शान्ति।